म छु। दर्शकबिन, अहिले आरन कारखानामा म आएको छु। यहाँनिर विभिन्न कृषिजन्य सामग्रीहरू, हँसिया, हतौडादेखि लिएर खेतमा काम गर्ने कुटो, कोदालो, फरुवा जति पनि छन्, खन्ती, यी सबै सामग्रीहरू यो आरन कारखानामा बन्छ। हामी विशेष गरिकन यहाँको आरन कारखानामा काम गर्ने अथवा यो आरन सञ्चालन गर्नुभएको सञ्चालकज्यूसँग हामी कुराकानी गर्नेछौँ। विशेष गरिकन पछिल्लो समयमा नेपालमा यो कृषि औजार सामग्रीहरू बनाइन्छ। नेपालमा यो जुन कारखाना छ, यो कारखानाको नाम चाहिँ के राख्नु भएको छ हजुरले?
यो कारखाना ज्योति आरन व्यवसाय, ज्योति आरन व्यवसाय।
हजुर। अनि तपाईँको यो कारखानामा कस्ता कस्ता सामग्रीहरू?
मैले चाहिँ आँसी, हँसिया, कुटो, कोदालो, फरुवा आदि इत्यादि चिजहरू बनाउँछु।
हजुर, यो अलिकति अहिले व्यवस्थित ढङ्गले अलिकति मेसिन आधुनिक तरिकाले पनि गराउनु भएको छ।
अनि
पहिला त एउटा सानो एउटा आरन हुन्थ्यो, पङ्खा हुन्थ्यो, त्यही पङ्खामा बनाइन्थ्यो गाउँघरमा, एउटा गाउँ थाम्ने पनि हुन्थ्यो। तर तपाईँले एउटा व्यवस्थित ढङ्गले एउटा व्यवसाय ढङ्गले गर्नुभएको छ। यो कसरी तपाईँको दिमागमा आयो गर्नुपर्छ भने?
अब मान्छेहरू पनि नभेटिन थाल्यो पहिला कुरा त। अनि सबै कुरो अब मान्छेले गरेर त्यति सहज हुँदैन, अनि त्यति माल पनि बनाउन सकिँदैन, उत्पादन गर्न सकिँदैन। मसिन साधनहरू भयो भने धेरै माल उत्पादन हुन्छ र आफूलाई पनि सहज हुन्छ भन्ने हिसाबले मैले चाहिँ अनि युट्युब टेलिभिजनद्वारा नै मैले यस गर्नुपर्छ भन्ने कुराहरू गर्न थालेँ।
अलिकति यो व्यावसायिक रूपमा चाहिँ अलिकति यो मेसिन सेसिन ल्याएर अलि व्यवस्थित ढङ्गले गर्न लागेको तपाईँको कति भयो नि?
यो गर्न लागेको मैले 6-7 वर्ष जति भयो, 7 वर्ष लगभग लगभग भयो।
7 वर्ष चाहिँ भयो।
हजुर।
अहिले पछिल्लो समयमा यो पेसा जुन फलामको काम गर्ने जुन पछिल्लो समयमा छ नि, हिजोको समयमा थियो, प्राचीन समयमा फलामको काम गर्नेलाई लुहार भन्ने, यताउता जातको छुट्याइदिने, अछुत भन्ने भन्ने हुन्थ्यो नि। अहिले त्यस्तो कस्तो छ? अहिले तपाईँले समाजमा, यही समाजमा बस्नु भएको छ, कस्तो अनुभव तपाईँको छ?
अहिले पनि केही कुरो फरक छैन। बोल्ने मान्छेले अहिले पनि हेपेरै बोल्ने, ए दाई, कामी दाई भन्ने कुराहरू, मभन्दा धेरै ठुला उमेरका मान्छे हुन्छन्, दाई भन्ने कुराहरू स्वभावले बोल्छन्। तर कसैले त अनि मिस्त्रीजी भन्ने कुराहरू गर्नुहुन्छ, कसैले अनि साउजी भन्ने कुराहरू गर्नुहुन्छ। तर धेरै मान्छेले के भन्छ भने दाई भाइ नै बोल्न खोज्छ। पहिल्यैकै परम्परा अनुसार त्यही कुराहरू बोलिरहेका छन् अहिले पनि मान्छेले।
तपाईँभन्दा उमेरले जेठो भयो भने तपाईँलाई आएर
जेठो भए पनि मलाई दाई भन्छन्, बुढी महिला दिदी बहिनी भए पनि मलाई दाई भन्छन्। अनि कहिले कहिले मैले रिसेर भन्छु, के हो बहिनी भन्दाखेरि झस्स आफै खुम्चिन थाल्छन्।
यो दाई चाहिँ किन भन्दा होला नि, के कारण होला, त्यो के छ? तपाईँले यो केही एनालाइसिस गर्नुभएको छ, किन भन्छ दाई उहाँहरूले?
अब यो दाई भन्नुको कारण यो हाम्रो पेसागत कारणले हो कि या के हो यो थाहा भएन।
फलामको काम गर्ने व्यक्तिलाई दाई नै भन्ने हो कि के छ, कस्तो छ?
वास्तवमा त मानवीय स्वभावमा त त्यस्तो होइन, तर हामी अब यो फलामको काम गर्नेको कारणले अब यो पहिलाका पुर्खाहरूले यो बोलेको भाषा हो भनौँ कि यो अहिलेको मान्छे अशिक्षित भएर हो कि पहिलाको मान्छे अशिक्षित भएर हो कि यो मानिसमा मानिस छुट्याउने, यो भेदभाव गर्ने, होच्याउने यो कुरा हो कि भन्ने लाग्छ मलाई।
ठिक छ। अब यो जुन व्यवसाय रोजिराख्नु भएको छ तपाईँले, आफ्नै व्यवसाय आफ्नै पेसा हो तपाईँहरूको, यो पेसाले अनि तपाईँको परिवार अथवा घर परिवार सबै चलाउनको लागि आर्थिक आम्दानी स्रोतहरू कतिको भइरहेको छ?
अहिले राम्रै छ। मैले आफ्नो 4वटा बच्चाहरू पढाइरहेको छु, लेखाइरहेको छु, अनि एक दुईजना मान्छेलाई रोजगार पनि भइरहेको छ। राम्रो छ, नराम्रो छैन, राम्रो छ, धेरै राम्रो छ।
जस्तै अहिले त मान्छेहरू यस्तो फलामको काम, यो आगोमा काम गर्न मान्छे धेरै मन पराउँदैन कि भनेपछि अहिले यो जुन भन्नुभयो नि फलामको काम गर्ने समुदायको परिवारबाट पनि उनीहरूले छोडेर अर्को पेसा अपनाउने, जागिर अपनाउने, बिजनेस गर्ने, यसलाई छोड्ने गरिरहेका छन्। तर यसलाई तपाईँले प्रमोट गरिराख्नु भएको छ, त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ?
म के भन्छु भने त्यस्तो व्यक्तिहरूलाई काम चाहिँ अलिक कठिन चाहिँ हो। बाहिर बिरानो मुलुकमा गएर अरूको चाहिँ नौकर भएर खानुभन्दा, अरूको बोली वाचन सुन्नुभन्दा तर हाम्रै देश नेपालमा यही काम गर्नु चाहिँ असल छ, मेरो लागि त धेरै असल छ। र छोडेका दाजुभाइलाई म के भन्छु भने आफ्नै देशमा गर्नु धेरै राम्रो कुरा हो मेरो विचार।
अनि जुन यो काम गर्दै गर्ने क्रममा स्वास्थ्यको लागि कतिको राम्रो छ, लाभदायक छ, के छ?
स्वास्थ्यको लागि भन्नुपर्दा स्वास्थ्यको लागि, फिजिकलको लागि एकदम राम्रो। थेरापी जानु परेन, कुनै बिहान बिहान दौड्नुपर्ने आवश्यकता छैन, किनभने शरीरको लागि धेरै काम हार्ड काम हो। त्यसकारण शरीरको लागि यो थेरापी र बिहान बिहान तपाईँको मर्निङमा जाने आवश्यकता छैन।
यही एक्सर्साइज हुन्छ सबै।
एकदम एकदम यहीँ एक्सर्साइज।
अहिलेसम्म मैले कहीँ जानु परेको छैन। एकदम राम्रो हो, एकदम फिल्टर, एकदम फिल्टर शरीरको लागि।
शरीर फिटनेस छ शरीरको लागि।
एकदम
अनि तपाईँको यो सामानहरू जस्तै आसीदेखि लिएर सानो देखि लिएर ठुलोसम्म बनाउनुहुन्छ होला, अनि प्राइस के राख्नु भएको छ? जस्तै तल्लो स्तरको प्राइस के छ अनि हाइएस्ट प्राइस के छ?
हामीले 200देखि त्यही 4-5 हजारसम्म बेच्ने गरेका छौँ आँसीहरू।
एउटा आसी 5000को पनि हुन्छ
5 हजारको पनि हुन्छ।
है। तपाईँलाई यहाँको स्थानीय सरकार छ, लम्कीचुवा नगरपालिका मेयर हुनुहुन्छ, उपमेयर हुनुहुन्छ होइन? तपाईँहरू जस्तो व्यक्ति जस्तो पेसेवर, तपाईँहरूको यो त पुर्खाको पेसा हो, यो पेसालाई तपाईँले प्रमोट गर्नुभएको छ, बचाइराख्नु भएको छ, यो पेसाबाट आफ्नो जीविका चलाइराख्नु भएको छ, के छ राज्यले हेरेको के
अहिलेसम्म मलाई 17-18 वर्ष भइसक्यो काम गर्न, कसैले मलाई सहयोग गरेको छैन। न हाम्रो स्थानीय सरकारले, न वडाबाट, न नगरबाट कसैले मलाई हेरेको छैन। पहल चाहिँ मैले धेरै गरेँ, मेरो कुरा चाहिँ सुनाइ भएन,
तपाईँको कुरा कसैले सुनेन?
कसैले मेरो कुरा चाहिँ सुनेको छैन। पहल चाहिँ मैले धेरै गरेँ, पैसा पनि मैले धेरै खर्च गरेको, 50-60 हजार खर्च गरेँ। अनि एकजना नेताले त म गर्छु तपाईँको लागि बाबु भन्ने कुराहरू गरेँ। उहाँले चाहिँ मेरो पैसा मात्रै 50-60 हजार खर्च गराउनु, तर खास मलाई केही गराउनु भएन।
नेता मार्फत तपाईँले यहाँ यो ठाउँमा चाहिँ बजेट ल्याउनुको लागि अथवा आर्थिक सहयोग गरिदियो सरकारले भन्ने हिसाबले नेतालाई प्रयोग गर्नुभएको थियो, 50-60 हजार खर्च भयो।
मेरो व्यक्तिगत 50-60 हजार खर्च भयो, खर्च मात्रै गराउनु भयो, आश्वासन दिनुभयो, तर मलाई चाहिँ गराउनु भएन उहाँले। अनि उहाँले चाहिँ के भन्नुभयो अरे, अत्तरियामा एउटा कार्यक्रम थियो, कार्यक्रममा मैले फलानु मान्छेलाई मैले यति अनुदान दिएँ, 10 लाख रुपियाँ दिएँ भन्ने कुराहरू गर्नुभयो। अनि एकजना नेताले मलाई भन्यो, दाइ तपाईँलाई यस्तो यस्तै फलाना नेताले भन्यो अनि तपाईँलाई दियो कि नै भन्ने कुराहरू गर्नुभयो। मैले भने उल्टो मेरो 50-60 हजार खर्च भयो, मलाई चाहिँ उहाँले दिनुभएको छैन। दाइ मैले त अत्तरियामा त उहाँले त एकदम भाषण ठोकेर भन्नुभएको छ, तपाईँलाई दिनु भएन भन्ने कुराहरू। नाइ मलाई त झुटा हो, मलाई दिनुभएको छैन भन्ने कुराहरू गरेँ।
तपाईँको 50-60 हजार फोकटिया उसले खाइदियो।
के फोकटिया मेरो 50-60 हजार खर्च भयो,
तपाईँले केही सरकारसँग हामीलाई सहयोग मिलोस् भन्ने हिसाबले तपाईँले नेता प्रयोग गर्नुभएको थियो, तर उल्टो तपाईँको खर्च 50-60 हजार भयो।
उल्टो 50-60 हजार खर्च भयो।
अब जस्तै म मासिक रूपमा यो पेसाबाट मासिक रूपमा कति जति आम्दानी हुन्छ होला एउटा औसतमा?
अब त्यस्तै हो, अब अहिले त मान्छे कारिगर छैनन्, अब ठिकै छ बालबच्चा पाल्ने, अनि यो केही कुराहरू लोनमा पनि छ, अब किस्ता तिर्ने, खाने, पढाउने लेखाउने कुराहरू ठिकै मेरो अनुसार चलिरहेको छ भनौँ गुजारा।
तपाईँले यो तताउनु पर्छ होला, पगाल्नु के भन्छ फलामलाई तताउनु पर्छ होला, जस्तै गोल प्रयोग गर्नुहुन्छ, अनि के छ अलिकति तपाईँहरूलाई गोल ल्याउनको लागि सहजीकरण यहाँबाट?
अब गोल ल्याउनको लागि आर्थिक चाहियो। हामीले अब यो कोइला त हामीलाई त्यति अब यहाँ उपलब्धि हुन सक्दैन, अब वन जङ्गलमा जान पनि पाइँदैन। हामीले चाहिँ पत्थर कोइला ल्याउने योजना हो। यसको लागि अब हामीसँग रकमहरू आर्थिकहरू कमजोर भएको कारण मेरो इच्छा त त्यो लामो अब ठुलो गर्नुपर्छ, राम्रो गर्नुपर्छ, अनि यसलाई के वृद्धि गर्नुपर्छ, कि आधुनिक प्रकारले मैले गर्नुपर्छ भन्ने कुरा मेरो इच्छा त छ। मैले लामो समयसम्म पनि यसमा गरिरहेको छु, तर अब के कुरो के छ भने आर्थिक अभावको कारणले गर्दा अब गर्न सकिएको छैन। हाम्रो यहाँको स्थानीय सरकारले अलिकति हेल्प गर्यो भने अझै राम्रो हुन्थ्यो, सहज हुन्थ्यो भन्ने कुरा आशा त हो। अब कसैले हाम्रो कुराहरू सुनाइ गर्दैन, अलिक गाह्रो छ, गाह्रो छ।
दर्शकबिन, म अहिले लम्कीचुवा नगरपालिका वार्ड नम्बर 1 लम्की बजारमा स्थित ज्योति आरन कारखानामा छु। विशेष गरिकन हामीले यो ज्योति आरन कारखाना सञ्चालक हुनुहुन्छ, उहाँसँग हामीले केही प्रतिक्रिया लियौँ। उहाँले यो आफ्नै लगानीबाट चाहिँ यो जुन कारखाना सञ्चालन गर्नुभएको छ, आफ्नो पेसा पुर्खाको पेसालाई अँगाल्दै योलाई व्यवस्थित र अलिकति आधुनिक तरिकाले र यसलाई अझै थप अगाडि बढाउनको लागि यस ठाउँमा अझै दुई चारजना व्यक्तिहरूले रोजगार पाउन् र यस ठाउँमा अझै व्यवस्थित र मेसिनहरू ल्याउनु पर्ने हुन्छ र यसलाई स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार छ, केन्द्र सरकार छ, यस्ता व्यक्तिहरूलाई जसले चाहिँ नेपालमै आफ्नो पेसालाई अँगालेर व्यवसाय गर्दै हुनुहुन्छ, जीविकोपार्जन गर्दै हुनुहुन्छ, यस्ता थुप्रै व्यक्ति हुनुहुन्छ, थुप्रै व्यवसायहरू धरापमा परेको छ जसले चाहिँ आफ्नो आर्थिक लगानी छैन, लगानी नभएपछि अगाडि बढाउन सकिँदैन। तसर्थ यस्ता व्यक्तिहरूलाई प्रमोट गर्न राज्यले एकदमै ध्यान दिनुपर्छ भन्ने भनाइ चाहिँ म राख्न चाहन्छु। तपाईँ यो ज्योति आरन कारखानामा तपाईँ यदि साँच्चीकै यदि यो भिडियो हेर्दै हुनुहुन्छ, गाउँ स्तरमा हुनुहुन्छ, यदि तपाईँलाई कुनै पनि घराइसी सामग्रीहरू चाहिएको छ भने, यदि खेतमा काम गर्ने सामग्रीहरू चाहिएको छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँ जस्तै यो भिडियो हेरेर कसै व्यक्तिले सामग्रीहरू उनीहरूलाई चाहिएको छ, किन्न चाहन्छन् भने यो ठाउँमा कसरी आउन सक्छन्, कुन माध्यमबाट, कुन सम्पर्कबाट आउन?
जहाँसम्म त अहिलेसम्म त मैले त्यति फेसबुकमा युट्युबमा हालेको छैन। अनि जसले मेरो सामानहरू लगेर गएको छ ती मानिसले चाहिँ मेरो प्रचार गर्नुहुन्छ प्रायः जस्तो त। मैले चाहिँ त्यति विज्ञापन गर्दिनँ, त्यति प्रचार पनि गर्दिनँ। जसले अनि मेरो सामानहरू लग्नु भएको छ उहाँहरूले नै पठाउनुहुन्छ ग्राहकलाई प्रायः जसो।
जस्तै अलि टाढाको व्यक्तिले तपाईँको पसलको बारेमा थाहा पाएपछि उनीहरूले तपाईँको कन्ट्याक्ट नम्बर, सम्पर्क नम्बर छ भने राखिदिनुहोस्।
हुन्छ। अनि अब कसैले सामान चाहिएदेखि पुरानो नयाँ मर्मतको लागि यहाँ कि अनि किन्ने बेच्नेको लागि पनि तयार छ। अनि यो भिडियो हेरेर अनि यो ठाउँ ठेगाना अनि यो ठाउँमा आएर हजुरलाई आवश्यकता पर्ने सामानहरू म कहाँ उपलब्ध गर्न तयार छु। अनि लम्की अनि हाम्रो यो घरको नाम लम्की टिकापुर रोड ज्योति आरान व्यवसायमा आएर लगिदिनु होला भन्ने कुराहरू गर्दछु।